छिटो बढ्नु भएछ त। ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा, जहाँ हामीले म्याथमेटिक्सको यो कोअर्डिनेट ज्योमेट्री भन्ने च्याप्टर पढ्दै थियौँ। र हिजोको क्लासमा मैले तपाईँहरूलाई कोअर्डिनेट ज्योमेट्रीको एकदम बेसिक भन्दा पनि बेसिक फर्मुलाजहरू, distance, centroid formula, section formula, mid point formula, त्यसपछि लाइनका इक्वेसन्सहरू, point slope form, double two point form, slope intercept form, double intercept form, normal form, ट्रायङ्गलको area, यस्तो कुराहरू निकाल्न हिजो सिकाएको थिएँ। विभिन्न फर्मुलाजहरू हिजो हामीले डिस्कस गरेका थियौँ। अब आजको क्लासमा हामी केही क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, त्यसपछि गएर फेरि केही थ्योरिटिकल पार्टहरू हामी केही फर्मुलाजहरू आज हामी हेर्छौँ एङ्गल बिट्विन स्ट्रेट लाइन्ससँग सम्बन्धित। त केही पहिला क्वेसन्सहरू प्र्याक्टिस गरौँ, थोरै वार्मअप गरौँ, त्यसपछि हामी फेरि अघि बढ्छौँ थ्योरिटिकल पार्टमा। यहाँ पहिलो क्वेसन छ, हेर्नुहोस् के भनिएको छ क्वेसनले। If 2, 6, 3, 8 and -1, y lie on a straight line, what is the value of y भनेको छ। मतलब कि तीनवटा पोइन्ट रहेछ, यो तीनवटा पोइन्ट चाहिँ एउटै लाइनमा पर्छ, 2, 6, 3, 8 र -1, y एउटै लाइनमा पर्छ भने y को भ्यालु कति हुन्छ अरे? तपाईँहरू निकालेर मलाई कमेन्ट गर्दै गर्नु। सुरुमा एउटा कुरा मलाई तपाईँले के भन्नु भने, यदि यो तीनवटा पोइन्टहरू एउटै लाइनमा पर्छ भने यो तीनवटा पोइन्टलाई हामी के भन्छौँ, यसको नाम के हो? कहिलेकाहीँ यो नाम पनि सोध्छ।
Collinear.
हो, यसलाई भनिन्छ कोलिनियर पोइन्ट्स। एउटै लाइनमा पर्ने पोइन्ट्सहरूलाई भनिन्छ कोलिनियर। लिनियर भनेको लाइन, को भनेको एउटै सँगै। त यदि एउटै लाइनमा विभिन्न पोइन्टहरू छन् भने त्यस्ता पोइन्ट्सहरूलाई कोलिनियर पोइन्ट्स भनिन्छ। अब ध्यान दिएर हेर्नु, यो लाइनलाई मैले नाम दिएँ एबी भनेर। अब यो एबी लाइनको स्लोप भनेको त एउटा हुन्छ नि त, होइन? पाँचवटा थोरै हुन्छ स्लोप, स्लोप त एउटा हुन्छ होइन? अब हेर्नुहोस्, एउटा के भन्ने पोइन्ट, अर्को यल, अर्को यम भन्ने पोइन्ट, यो तिनवटा पोइन्ट माने मैले के यल यम भनेर, ठिक छ? त हेर्नु त, यदि मैले केएल लाइनको स्लोप निकाले अनि एलएम लाइनको स्लोप निकाले, यो दुइटैको स्लोप बराबरी हुन्छ कि हुँदैन भन्नुहोस् त? केएल लाइनको स्लोप र एलएम भन्ने लाइनको स्लोप त बराबरी हुन्छ, किनकि यो त एउटै लाइन हो नि त, स्लोप त बराबरी नै हुन्छ। त केएल लाइनको स्लोप के हुन्छ? Y2 minus y1 by x2 minus x1 गर्नुहोस्, 8 minus 6 by 3 minus 2। LM लाइनको स्लोप के हुन्छ? Y2 minus y1 by x2 minus x1। कति आउँछ? 2 by 1 equals to y minus 8 by minus 4। यो भनेको क्रस मल्टिप्लाई गर्नुभयो भने y को भ्यालु आउने रहेछ 0। त के हुने रहेछ? Y को भ्यालु 0 हुने रहेछ। Option number A is the best answer. कसैलाई केही कन्फ्युजन छ भने भनिहालौँ ल। क्वेसन नबुझ्ने? सबले बुझेको हो नि कुरोकानी? गुड, गुडर गुडेस्ट। 2 नम्बरमा जाउँ। अब 2 नम्बरको के भनेको छ हेर्नुहोस् क्वेसनले। In what ratio is the line joining the points -3, 4 and 2, -6 divided by the point -1, 0। हेर्नुहोस्, दुईवटा पोइन्ट रहेछ, एउटा रहेछ -3, 4 भन्ने पोइन्ट, अर्को रहेछ 2, -6 भन्ने पोइन्ट। यो दुईवटा पोइन्टलाई जोड्दाखेरि एउटा के भन्छ? लाइन भन्छ, होइन? हो, यो लाइनलाई -1, 0 भन्ने पोइन्टले कुन रेसियोमा डिभाइड गर्छ भनेर सोधेको छ। त यो लाइनलाई -1, 0 भन्ने पोइन्टले m1 is to m2 को रेसियोमा डिभाइड गर्छ भनेर मैले एज्युम गरेँ। के रेसियोमा गरेँ? m1 is to m2। त याद गरिराख्नु, यदि तपाईँहरूलाई क्वेसनमा इन्टर्नल्ली एक्सटर्नल्ली केही पनि भनेको छैन भने तपाईँले के बुझ्नु पर्यो? इन्टर्नल डिभिजन हो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? त हेर्नुहोस्, क्वेसन त तपाईँले बुझ्नुभयो। अब m1 is to m2 को भ्यालु निकाल्नु पर्यो कि परेन? त हेर्नुहोस्, हिजो मैले सेक्सन डिभिजनको फर्मुला पढाएको थिएँ तपाईँहरूलाई। त हेर्नु, जतापट्टि m1 छ त्यसलाई के मान्नु? x1 y1 मान्नु। जतापट्टि m2 छ त्यसलाई के मान्नु? x2 y2 मान्नु। त के हुन्छ? यो बिचको भ्यालु भनेको xy भयो। हामीलाई के थाहा छ? x भनेको m1 x2 plus m2 x1 by m1 plus m2 हुन्छ।
र y is equal to m1 y2 plus m2 y1 by m1 plus m2 हुन्छ। चाहे तपाईँ यक्सतिरबाट सल्भ गर्नु, चाहे तपाईँ वाइतिरबाट सल्भ गर्नु, भ्यालु आउँछ एउटै। म एक्सतिरबाटै गरिदिन्छु। ल हेर्नुहोस्, एक्सको भ्यालु कति छ? -1। एम वानको भ्यालु थाहा छैन। एक्स टूको भ्यालु कति छ? 2। 2 m1, x वानको भ्यालु कति छ? -3। त -3 m2 by m1 plus m2। Cross multiply गर्ने हो भने कति आउँछ? 2 m1 minus 3 m2 is equal to minus m1 minus m2। So 2 m1 plus m1 minus m2 plus 3 m2, अर्थात् 3 m1 is equal to 2 m2 आयो। त m1 by m2 भनेको के हुने रहेछ? 2 बाई 3 हुने रहेछ कि रहेन रहेछ? सो 2 बाई 3 रेसियोमा चाहिँ डिभाइड गर्ने रहेछ -1, 0 भन्ने पोइन्टले दिएको लाइनलाई, होइन त? कुराकानी बुझ्यो सबैले? सिम्पलम भवन्ति कि नै भवन्ति? गर्मी हो, सिम्पलम भवन्ति होइन त? कोही नबुझ्ने छ भने भनिहालौँ है। ल अर्को क्वेसनमा जाउँ। के भनिराखेको छ? Two vertices of a triangle are 5 9 and -4 1. Find the third vertex if the medians meet at the centroid 1, 1. ल हेर्नुहोस्, क्वेसनले के भनेको छ? एउटा ट्रायङ्गल रहेछ, एउटा ट्रायङ्गलको दुईटा भर्टिसेसहरू हामीलाई दिएको छ। दुईटा मतलब जुनसुकै पनि दिन सक्छ। ल यो दियो 5, 9 भन्ने, यो दियो -4, 1 भन्ने, अनि अर्को के दिएको छ? सेन्ट्रोइड पनि दिएको छ। सेन्ट्रोइड भनेको 1, 1 दिएको छ। निकाल्नु भनेको छ अर्को भर्टेक्स, थर्ड भर्टेक्स, यो सी भन्ने भर्टेक्सको कति हुन्छ कोअर्डिनेट। त हेर्नु, यसलाई मैले माने x1 y1, यसलाई मैले माने x2 y2, त सी भन्ने कोअर्डिनेटलाई मैले के माने? x3 y3 माने। र जुन यो सेन्ट्रोइड छ, सेन्ट्रोइड भनेको x, y भयो। त सेन्ट्रोइडको फर्मुला के हो? X is equal to x1 plus x2 plus x3 by 3 र y equals to y1 plus y2 plus y3 by 3. So x भनेको 1, x1 भनेको 5, x2 भनेको -4, x3 भनेको थाहा छैन, divided by 3. 3 is equal to 1 plus x3, x3 को भ्यालु कति आयो? 2 आयो। भनेपछि हेर्नुहोस् त कहाँ छ 2? अप्सन नम्बर बीमा छ। अप्सन नम्बर बी भइगयो। तपाईँले y3 निकाल्नै परेन, निकाल्नुभयो भने पनि केही फरक परेन। y को भ्यालु छ 1, y1 को भ्यालु छ 9, y2 को भ्यालु छ 1, y3 को भ्यालु थाहा छैन, कति आयो? 3 is equal to 10 plus y3, त y3 को भ्यालु आउँछ -7। ल 2, -7 भनेको ट्रायङ्गलको थर्ड भर्टेक्स हुन्छ, हैन त? सिम्पल कुरो। कोही छ नबुझ्ने भने भनौँ है। अर्को क्वेसनमा जाउँ। ल यो हिजै पढाएको कुरा हो है। के भनेको छ हेर्नुहोस्। The area of the triangle whose sides are along x equal to 0, y equal to 0 and 4x plus 5y is equal to 20. ल हेर्नुहोस्, एउटा ट्रायङ्गल छ अरे। त्यो ट्रायङ्गल कसरी बनाएको छ? एउटा x is equal to 0, एउटा y is equal to 0 भन्ने लाइन छ, अर्को 4x plus 5y is equal to 20 छ। त ध्यान दिएर हेर्नु, हाम्रो खासमा x is equal to 0 भनेको के हो? Y एक्सिसको इक्वेसन हो। Y is equal to 0 भनेको x एक्सिसको इक्वेसन हो। र अर्को के छ line? 4x plus 5y is equal to 20 भन्ने यो लाइन छ। त यहाँ एउटा ट्रायङ्गल बनेको छ, यो ट्रायङ्गलको एरिया निकाल्नु पर्ने छ। यो ट्रायङ्गल बनेको छ, ट्रायङ्गल बनाउँदैछु है म। यो ट्रायङ्गल यहाँ हेर्नुहोस्, कोरिरहेको छु मैले, सेड गरिराखेको छु। यो ट्रायङ्गलको एरिया हामीलाई सोधेको छ कति हुन्छ भनेर। ल कति हुन्छ होला तपाईँले कमेन्ट गर्नु ल, कति हुन्छ कमेन्ट गर्दै गर्नु भएको छ भने। अब यहाँ हेर्नुहोस्, यो 4x plus 5y equals to 20 छ। यहाँ यसलाई म के गर्छु भने यसलाई म x minus a plus y by b is equal to 1 मतलब डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर्छु। डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर्नको लागि यता मैले 1 बनाउनु पर्छ। सो मैले के गर्नु पर्यो? 20ले डिभाइड गर्नु पर्यो होइन दुवैतिर।
4x plus 5y equals to 20 थियो। म यहाँ पनि 20ले डिभाइड गरिदिन्छु, यहाँ पनि गर्नु पर्यो 20ले, यहाँ पनि गर्नु पर्यो 20ले। त कति आयो? X by 5 plus y by 4 is equal to 1 आयो। भनेपछि एक्स इन्टरसेप्ट भनेको 5 आयो र वाइ इन्टरसेप्ट भनेको 4 आयो। सो यो डिस्टेन्स रहेछ 5 युनिट्स, यो डिस्टेन्स रहेछ 4 युनिट्स। यो बी को भ्यालु भयो, यो ए को भ्यालु भयो। त्यसो भए अब एरिया भनेको कति हुन्छ त? यो त राइट एङ्गल ट्रायङ्गल हो, त 1 by 2 into base into height, मतलब 1 by 2 into A into B, 1 by 2 into 5 into 4 भनेको कति आयो? 10 स्क्वायर युनिट्स आयो। सो एरिया हुने रहेछ अप्सन नम्बर बी। सिम्पलम भवन्ति कि नै भवन्ति? भवन्ति, भवन्ति, गुड भवन्ति। अर्को भवन्ति। ल अब यहाँ दुईटा लाइनहरू दिएको छ, पख्नुहोस्। अब यसको लागि थोरै थ्योरी पढ्नै पर्यो हामीले है त। ल, angle between two straight lines, दुईटा स्ट्रेट लाइन बिचको एङ्गल को फर्मुला छ। हामीले जुन पढेको थियौँ क्लास 10 को अप्सनल म्याथमेटिक्समा पढेका थियौँ होइन। अब यहाँ हेर्नु, यहाँ मैले एउटा रातो कलरको लाइन बनाएको छु, एउटा मैले कालो कलरको लाइन बनाएको छु। दुईटा लाइन त यहाँ छ। यो दुईटा लाइन बिचको एङ्गल हेर्नु है, यो एङ्गल हो कि यो 1 नम्बर लेखेको एङ्गल हो कि यो 2 नम्बर लेखेको एङ्गल हो भन्नु त। ल, यो दुईटा लाइन बिचको एङ्गल कुन हो? 1 लेखेको एङ्गल हो कि 2 लेखेको एङ्गल हो भन्नु त मलाई। ल, कुन चाहिँ हो?
टू।
1 होइन, दुईटै हो। के हो?
दुइटै हो नि।
दुईटै हो। 1 लेखेको पनि एङ्गल हो, 2 लेखेको पनि एङ्गल हो, ठिक छ। हुन त यो पनि एङ्गल हो, यो पनि हो। अब यो 1 भयो भने यो पनि 1 हुन्छ, किनकि भर्टिकली अपोजिट एङ्गल, त्यो माथिको 2 भयो भने यो पनि 2 हुन्छ। त्यही भएर मैले दुईटा मात्रै लेखेको हो, त हेर्नुहोस्, यदि यो एङ्गल थिटा भयो भने यो एङ्गल कति हुन्छ? कति हुन्छ भन्नु त ल?
180 minus theta.
Good, यो एङ्गल हुन्छ 180 डिग्री माइनस थिटा हुन्छ हैन। दुईटा एङ्गल आउँछ, एउटा थिटा भन्ने एङ्गल आउँछ, अर्को 180 डिग्री माइनस थिटा भन्ने एङ्गल आउँछ। अब हेर्नुहोस्, हाम्रो एउटा फर्मुला के छ भन्नु त, हेर्नु है, यदि यो लाइनको स्लोप चाहिँ m1 हो रे अनि यो लाइनको स्लोप चाहिँ m2 हो भने, यदि हामीलाई यो दुईटा लाइनको स्लोप थाहा छ भने हामीले यिनीहरूको एङ्गल निकाल्न सक्छौँ। फर्मुला के छ? Tan theta is equal to plus minus m1 minus m2 1 plus m1 into m2।
Yeah, M2, M2.
यो हो फर्मुला। अब यहाँ हेर्नु, एउटा कुरा हेर्नु, यहाँ प्लस साइन र माइनस साइन दुईटा साइन छ क्या। यो दुईटा साइन किन भएको भन्दा दुईटा एङ्गल हुन्छ नि त, त्यही भएर दुईटा साइन भएको। प्लस साइनले एउटा एङ्गल दिन्छ, माइनस साइनले अर्को एङ्गल दिन्छ। एउटाले थिटा एङ्गल दिन्छ, अर्कोले 180 माइनस थिटा भन्ने एङ्गल दिन्छ। त हेर्नु, यदि तपाईँलाई एक्युट एङ्गल निकाल्नु पर्ने छ, एक्युट एङ्गल भनेको के हो? एक्युट एङ्गल भनेको 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो। यदि एक्युट एङ्गल निकाल्नु पर्ने छ भने तपाईँले लिनु पर्यो पोजिटिभ साइन। र यदि तपाईँलाई अब्ट्युस एङ्गल निकाल्नु पर्ने छ भने, अब्ट्युस एङ्गल भनेको के हो? 90 डिग्री भन्दा र 180 डिग्री भन्दा सानो।
90 degree.
माइक अफ गर्नुहोस्, माइक अफ गर्नुहोस्। छ भने तपाईँले नेगेटिभ साइन लिनु पर्यो। नेगेटिभ साइन लिइसकेपछि चाहिँ अब्ट्युस एङ्गल आउँछ है। तपाईँलाई कहिले काहीँ क्वेसनमा आइदिन्छ क्या, दुईवटा स्ट्रेट लाइन दिन्छ अनि find the obtuse angle between these two straight lines भन्छ। तपाईँले नेगेटिभ साइन लिएर डाइरेक्टली गर्दा भइहाल्यो है। ल अब हेर्नुहोस्, अब अझै अर्को कुरा, अब यो दुईटा लाइन बिचको एङ्गल थिटा डिग्री छ अथवा 180 डिग्री अथवा 180 डिग्री छ अथवा समथिङ 20 डिग्री 30 डिग्री छ, केही फरक परेन। अब यो दुईटा लाइन प्यारलल हुनको लागि थिटाको भ्यालु कति हुनुपर्छ ल भन्नुहोस् त?
0 degree.
Good good. त यहाँ केस आउँछ, दुईटा केस आउँछ, एट Theta is equal to 0 degree अथवा 180 डिग्री, 0 डिग्री अथवा 180 डिग्री भयो भने के हुन्छ? लाइनहरू के हुन्छ?
M1 is equal to M2.
लाइनहरू प्यारलल पनि हुन सक्छ अथवा कोइन्सिडेन्ट पनि हुन सक्छ। त्यस्तो भयो भने के हुन्छ हेर्नुहोस् यहाँ, tan 0 equals to plus minus m1 minus m2 by 1 plus m1 into m2। Tan 0 को भ्यालु कति हुन्छ? Tan 0 भनेको 0। Tan 180 को भ्यालु पनि 0 हुन्छ, चाहे वो 0 लेख्नुहोस् चाहे 180 लेख्नुहोस्, 0 हुन्छ। सो यो भनेको 0 भयो, is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। अब क्रस मल्टिप्लाई गर्नुभयो भने के आउँछ? M1 minus m2 is equal to 0 आउँछ। त m1 is equal to के भयो? m2 भयो। भन्नुको मतलब दुईटा लाइन यदि प्यारलल छ भने स्लोपहरू बराबरी हुने रहेछ, हैन? प्यारलल हुनको लागि के हुनु पर्यो? स्लोप बराबरी हुनु पर्यो। स्लोप बराबरी छ भने प्यारलल अथवा कोइन्सिडेन्ट हुन्छ, ठिक छ? सिम्पल भन्थ्यो। अब यो दुईटा लाइन हेर्नु, यदि थिटाको भ्यालु 90 डिग्री भयो भने यो दुईटा लाइन के हुन्छ?
Parallel.
Perpendicular,
Perpendicular.
Perpendicular हुन्छ। यसलाई अर्को भाषामा अर्थोगोनल पनि भन्छन्। के भन्छन्? अर्थोगोनल भनेर पनि भन्छन्। त थिटाको भ्यालु 90 डिग्री भयो भने कि त पर्पेन्डिकुलर हुन्छ कि त अर्थोगोनल हुन्छ, एउटै कुरा हो। पर्पेन्डिकुलर र अर्थोगोनल भन्नु एउटै कुरा हो। सो अब त्यही फर्मुलामा थिटाको भ्यालु 90 डिग्री हालिदिउँ। Tan 90 degree भनेको के भयो त? Plus minus m1 minus m2 by 1 plus m1 into m2। अब tan 90 भनेको कति हुन्छ? कति हुन्छ? इन्फिनिटी। कति हुन्छ? इन्फिनिटी। त इन्फिनिटीलाई मैले 1 बाई 0 लेख्न मिल्छ कि मिल्दैन? 1 by 0, 2 by 0, 5 by 0 जे पनि लेख्न मिल्छ, तपाईँले जे लेखे पनि भयो। मैले सिम्पली 1 बाई 0 लेखेँ। Is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2। अब क्रस मल्टिप्लाई गर्ने हो भने के आउँछ? 1 plus m1 into m2 is equal to 1, कति आउँछ? 0 आउँछ। सो m1 into m2 भनेको कति आयो? -1 आयो कि आएन? मतलब कि यदि दुईटा लाइनहरू पर्पेन्डिकुलर छन् भने तिनीहरूको स्लोपको प्रोडक्ट कति हुने रहेछ? -1 हुने रहेछ है भन्ने कुरो बुझियो, ठिक छ? यो दुईटा कन्डिसन भयो। अब अर्को कुरा पनि एउटा सिकाउँछु, ध्यान दिएर हेर्नु। 3x plus 2y minus 6 is equal to 0 भन्ने एउटा लाइन छ, एउटा यो लाइन छ, ठिक छ? अब यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ थाहा छ तपाईँलाई? तपाईँले अब त्यो Slope बराबरी
Yes sir. 3x plus 2y plus k हुन्छ sir, k equal to 0.
हो, 3x plus 2y plus k is equal to 0 हुन्छ। यो कन्सट्यान्टको भ्यालु चाहिँ चेन्ज हुन्छ, बाँकी सबै same, 3x plus 2y same नै हुन्छ। तपाईँले डाइरेक्टली यो युज गर्न सक्नुहुन्छ डाइरेक्टली है। यदि पर्पेन्डिकुलर छ भने के हुन्छ हेर्नुहोस्, लाइन वानसँग माइक अफ गर्नु त कसको आउँछ, लाइन वानसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्यो भने अब हेर्नु चेन्ज गरिदिने, 2x अनि minus 3y plus k equal to 0 हुन्छ। यहाँ एक्स र वाईको कोएफिसिएन्टहरू इन्टरचेन्ज हुन्छ। मतलब यसलाई यदि म जेनरलाइज गरिदिन्छु हेर्नुहोस्, यदि ax plus by plus c is equal to 0 भन्ने कुनै लाइन छ भने यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k is equal to 0 हुन्छ। र यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Bx minus ay
Bx minus ay plus k equal to 0.
यो हुन्छ। यो डाइरेक्ट तपाईँले युज गर्न सक्नुहुन्छ है। तपाईँले डाइरेक्ट यो युज गर्नुभयो भने छोटो समयमा तपाईँले प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। खासमा यो कसरी आएको भने यो भनेको चाहिँ स्लोप, पोइन्ट स्लोप फर्मबाट आएको हो खासमा यो चाहिँ। यज्ञेश्वरीजी भन्नु त, यज्ञेश्वरी
सर, यो इक्वेसन अफ लाइनमा एङ्गलको फर्मुला निकाल्ने जस्तै थिटा बराबर टेन इन्भर्स अनि plus minus m1 minus m2 को र अनि अर्को पनि केस हुन्छ त, के अरे a1x plus b1y plus c1 बराबर 0 को tan theta निकाल्ने अलग फर्मुला हुन्छ नि सर, यसमा डिफरेन्स के हो?
फर्मुला एउटै त हुन्छ फर्मुला,
एउटै।
दुईटा कसरी हुन्छ? हेर्नु यहाँ।
इक्वेसनमा त y बराबर mx plus c छ अनि अर्कोमा चाहिँ ax plus by plus c। Intercept र स्लोपको कन्सेप्ट अलग होइन र?
यस्तो तपाईँलाई जुन दुईटा लाइन दिएको छ त्यो दुईटा लाइनको तपाईँले स्लोप निकाल्न सक्नुहुन्छ। Y equal to mx plus c को स्लोप भनेको m हो, ax plus by plus c equal to 0 को स्लोप भनेको minus a1 by b1 हो, minus coefficient of x by coefficient y। दुईटाको स्लोप आयो, दुईटाको स्लोप आइसकेपछि सकिएको त। दुईटाको स्लोप आयो भने तपाईँले यही युज गर्ने त हो। कुरो बुझ्यो?
सर अनि यिनीहरू डिफरेन्स? नो सर।
कुरो बुझ्नु भयो कि भएन?
नो सर, बुझेन।
तपाईँको क्वेसन चाहिँ एक्चुअली के हो त्यो भन्नु मलाई।
सर जस्तै इक्वेसन अफ लाइनमा कन्डिसन अलग हुन्छ नि, जस्तै के अरे y बराबर mx plus c हुन्छ अनि अर्को कन्डिसनमा ax plus by plus c। Sir यिनीहरू दुवै इक्वेसन अफ
स्ट्रेट लाइन हो।
हजुर।
Y equal to mxc पनि इक्वेसन अफ स्ट्रेट लाइन हो, ax plus by plus c पनि इक्वेसन अफ स्ट्रेट लाइन हो। अनि
सर अनि यिनीहरूको फर्मुला जस्तै tan थिटामा थिटा निकाल्ने भ्याल्यु पनि यिनीहरूको सेम हुन्छ नि?
तरिका एउटै त हो। यसको स्लोप निकाल्ने m1, यसको स्लोप निकाल्ने m2, use गर्ने tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। अब अर्को कुन फर्मुला भन्नुभएको तपाईँले?
अनि अर्को के अरे थिटा बराबर tan inverse plus minus a2 b1 minus a1 b2 upon a1 a2 plus b1 b2।
उफ, यहाँ हेर्नु, त्यो पनि यसरी नै निकालेको हो क्या। हेर्नु यहाँ a1 x plus b1 y plus c1 is equal to 0 भन्ने एउटा लाइन छ, a2 x plus b2 y plus c2 is equal to 0 भन्ने अर्को लाइन छ। यो लाइन 1 भयो, यो लाइन 2 भयो। यो लाइनको स्लोप भनेको माइनस a1 by b1 हुन्छ, यो लाइनको स्लोप भनेको माइनस a2 by b2 हुन्छ। अब यही फर्मुलामा तपाईँले m1 को ठाउँमा माइनस a1 by b1 अनि m2 को ठाउँमा माइनस a2 by b2 हाल्नुभयो भने तपाईँले भनेको फर्मुला आउने हो क्या। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँले यसलाई सल्भ गर्नु भने त्यही आउँछ। b1 b2 b1 b2 cancel हुन्छ, minus a1 b2 minus a2 b1 by b1 b2 plus a1 a2।
माथिको
त माइनस कमन लिने हो भने plus minus a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। तपाईँले भनेको यही होइन त?
हजुर।
आयो?
सर माथिको फर्मुलामा सिम्पली त्यसमा थिटा दिएको छ, त्यसैले त्यो y बराबर mx plus c लगाएको, अनि त्यसैले तलको कन्डिसनमा चाहिँ नदिएको कारणले गर्दा सिधा स्लोप निकालेको त हो नि।
यो माथिको यस्तो हो क्या, एउटै हो क्या कुरा, यो दुईटा कुरा होइन, यो एउटै कुरा हो। Y is equal to m1x plus c1 र y is equal to m2x plus c2, यो दुईटा लाइन छ। यसको लागि यो भयो, यसको लागि यो भयो फर्मुला। तर यो दुइटैको फर्मुला भनेको यही हो, एउटै हो। यी आखिरी हामीले स्लोप निकालेर त हालेको छ नि, यहाँ पनि यहाँ स्लोपै त निकालेर हालेको छ स्लोप। यो दुईटा फर्मुला होइन क्या, यो एउटै फर्मुला हो, यही फर्मुला हो, यही फर्मुला हो। तपाईँले यो फर्मुला याद गर्नु पर्दैन, यो फर्मुला याद गर्नु पर्दैन क्या, यो यसरी निकाल्न सकिन्छ जसरी मैले निकालेँ अहिले।
कुरो बुझ्नुभयो?
यस सर, बुझेँ।
बुझ्नुभयो? जसरी हुन्छ हामीले स्लोप निकाल्ने हो, स्लोप निकालेर यही हो m1 minus m2 1 plus m1 into m2। काम तमाम। यस्तो क्वेसन पनि छ, पछि आउँछ, तपाईँले भनेकै क्वेसन आउँछ पछि, कन्डिसन सोध्छ। अब त्यसको लागि प्यारलको कन्डिसन के हुन्छ? प्यारलको कन्डिसन के हुन्छ यसको लागि हेर्नु, युज गर्ने त्यही हो क्या। यो दुईटा लाइन छ, यो दुईटा लाइन प्यारल भयो भने के हुन्छ त भन्दा स्लोप बराबरी हुन्छ। त्यही युज गर्ने यही नै हो क्या। अब स्लोप बराबरी हुन्छ भने यसको स्लोप भनेको -a1 by b1 हो, यसको स्लोप भनेको -a2 by b2 हो। माइनस माइनस क्यान्सल भयो, a1 b2 is equal to a2 b1 आउँछ। यी अब प्यारलको कन्डिसन आयो, त्यसरी हो। त्यो एउटै कुरा हो, त्यसलाई दुईटा फर्मुला भनेर नपढ्नु, एउटै हो। ल अब क्वेसनै त्यस्तै आउँछ, हेर्दै जानु। अहिले छ तपाईँले भनेको क्वेसन कहाँ छ भने यहाँ आउँछ, त्यो क्वेसन आउँछ। ल अब यहाँ हेर्नु, यो क्वेसन हेर्नुहोस्, दुईटा लाइन छ, 4x plus 5y plus 6 is equals to 0 र 5x minus 4y plus 3 is equals to 0। यो दुईटा लाइनहरू के हो? प्यारल हो, कोइन्सिडेन्ट हो, इन्टरसेक्टिङ हो, नन के हो ल भन्नुहोस्, प्लिज कमेन्ट गर्नु।
पर्पेन्डिकुलर हो सर।
अप्सन मध्ये भन्नु न।
पर्पेन्डिकुलर हो सर, तर यसमा नोन भन्नु पर्यो।
हो,
Yes sir.
Option number C हुन्छ है। यहाँ हेर्नु, म बुझाउँछु, सबैले ध्यान दिएर हेर्नु, माइक अफ गर्नु। यसको स्लोप आयो -4/5, यसको स्लोप आयो -5 बाई -4 भनेको 5/4 आयो। त m1 into m2 हामीले गऱ्यौँ, यो गर्दाखेरि लास्टमा कति आइदियो त भन्दाखेरि -1 आइदियो। भनेपछि हामीले के थाहा पायौँ भने दुईटा लाइनहरू पर्पेन्डिकुलर रहेछन् भन्ने कुरा थाहा पायौँ, होइन त? ल त एउटा लाइन यस्तो छ भने अर्को लाइन के छ? यस्तो छ, पर्पेन्डिकुलर छ। अब मलाई एउटा कुरा भन्नु त, पर्पेन्डिकुलर लाइनलाई इन्टरसेक्टिङ लाइन भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? पर्पेन्डिकुलर लाइनलाई इन्टरसेक्टिङ भन्न मिल्छ कि मिल्दैन? एब्सोल्युटली मिल्छ।
मिल्छ सर।
अब यदि यहाँ पर्पेन्डिकुलरै भनेर अप्सनमा दिएको भए चाहिँ हामी पर्पेन्डिकुलरमै टक्क लगाएर टिकाउँथ्यौँ, होइन? तर पर्पेन्डिकुलर यहाँ छैन, त पर्पेन्डिकुलर त इन्टरसेक्टिङ भन्न मिल्छ। पर्पेन्डिकुलर हुनु भनेको इन्टरसेक्ट हुनु त हो नि, त्यही भएर अप्सन नम्बर सी हामीले लगाउनु पर्यो। कुरो बुझेको नै? कसैलाई केही कन्फ्युजन छ भने मलाई भन। हामीले सबै स्क्वायरलाई प्यारलोग्राम भन्न मिल्छ, त सबै पर्पेन्डिकुलरलाई हामीले इन्टरसेक्टिङ भन्न मिल्छ, त्यो कुरा। ल अर्को क्वेसन, ल हेर, तिमीहरूले कोअर्डिनेट ज्योमेट्रीमा नि क्वेसन दिएको हुन्छ ल्याङ्ग्वेजमा, त्यसलाई तिमीहरूले फिगरमा कन्भर्ट गर्न सक्यो भने तिमीहरूलाई एकदम सजिलो हुन्छ क्या प्रब्लम सल्भ गर्नलाई। एकदम क्वेसन बुझ्नुपर्छ, क्वेसन बुझिसकेपछि काम तमाम, क्वेसन बुझ्यौ फिगर बनाऊ, काम तमाम भइहाल्छ। त्यही पढेकै फर्मुलाहरू हामीले युज गर्दै जाने हो, केही नयाँ कुरा छैन यसमा। गाह्रो हुँदै हुँदैन क्या कोअर्डिनेट ज्योमेट्री नि। तिमीहरूले जबसम्म फिगर बनाउँदैनौ तबसम्म गाह्रो हो, फिगर बनाइसकेपछि केही छैन, put the formula get the answer हो क्या। अब हेर क्वेसनले के भनेको छ यहाँ, find the equation of the line through the point which divides the join of 7, 1 and -3, 4 in the ratio of 2:3 and perpendicular to the join. ल हेर, एउटा जोइन रहेछ, जोइन भनेको के? एउटा लाइन भनेको हो क्या। जोइन भनेको के? एउटा लाइन छ, त्यो लाइन भनेको 7, 1 देखि -3, 4 दुईटा पोइन्ट जोइन गर्ने एउटा लाइन छ। 7, 1 देखि अर्को पोइन्ट छ -3, -4, यो दुईटा पोइन्ट जोइन गर्ने एउटा के छ? लाइन छ। र यो लाइनलाई एउटा पोइन्टले के गर्छ अरे? डिभाइड गर्छ अरे 2:3 रेसियोमा। एउटा लाइन, यो लाइनलाई एउटा पोइन्टले के गर्छ? डिभाइड गर्छ अरे 2:3 रेसियोमा। ल त्यसले 2:3 रेसियो भनेको M1:M2 को रेसियोमा डिभाइड गरौँ। यसलाई ए मानिदिए, यसलाई बी मानिदिए, यसलाई सी मानिदिए। यो पोइन्ट एक्स कमा वाइ। त M1:M2 को रेसियोमा मैले डिभाइड गरौँ ल, यतापट्टि M1 यतापट्टि M2 भनेर लेखिदिएँ। यो M1 भयो, यो M2 भयो। M1:M2 भनेको 2:3 दिएको छ हो। अब ध्यान दिएर हेर, यो जुन डिभाइड गर्ने पोइन्ट छ नि, यही पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल्नु भनेको छ। त यही पोइन्टबाट पास हुने एउटा लाइनको इक्वेसन निकाल्नु। ल यो पोइन्टबाट त लाइन यसरी पास हुन सक्छ, सक्छ कि सक्दैन? अथवा यसरी पास हुन पनि सक्छ, अथवा यसरी पनि पास हुन सक्छ, जसरी पनि त पास हुन सक्छ। त पास त हुन्छ, कसरी पास हुन्छ भन्दा पर्पेन्डिकुलर टु the join. यो जोइनसँग पर्पेन्डिकुलर छ, मतलब यसरी पर्पेन्डिकुलरली पास हुन्छ, मतलब कि यसरी 90 डिग्री बनाएर पास हुन्छ, यहाँ 90 डिग्री बनाएर पास हुन्छ। यो लाइनको इक्वेसन निकाल्नु भनेको छ हामीलाई। क्वेसन बुझ्यो सबैले? बुझ्यो कि होइन? एबी भन्ने एउटा लाइन छ, त्यो एबी भन्ने लाइनलाई सी भन्ने पोइन्टले 2:3 रेसियोमा डिभाइड गर्छ। त्यो पोइन्टबाट पास हुने एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ र जुन निकाल्नु पर्ने लाइन छ त्यो चाहिँ एबीसँग पर्पेन्डिकुलर हुन्छ। सबैले बुझ्यो फिगर बनाएको? कोही नबुझ्ने छ भने भनिहाल है अहिले नै। ल सबैले बुझेछ भने गुड। अब हेर यहाँ ध्यान दिएर हेर, यो लाइनको इक्वेसन निकाल्नु पर्नेछ, कालो कलरको लाइन। हेर, यदि मैले यो कालो कलरको लाइनको स्लोप निकालेँ र एउटा पासिङ पोइन्ट निकालेँ, स्लोप निकालेर पासिङ पोइन्ट निकालेँ भने पोइन्ट स्लोप फर्म हाल्न मिल्छ हामीले। Y minus y is equal to mx minus x1, point slope फर्मको फर्मुला हालेर निकाल्न सकिन्छ नि होइन? त पोइन्ट भनेको के हो? पोइन्ट भनेको यही सी भन्ने पोइन्ट निकाल, पोइन्ट आइहाल्छ। स्लोप पनि आइहाल्छ, दुईटा पर्पेन्डिकुलर छ भने स्लोप आउँछ कि आउँदैन? आउँछ। ल अब यो कालो कलरको लाइनको सुरुमा के निकालौँ? स्लोप निकालौँ होइन? कालो कलरको लाइनलाई मैले के लेखिदिन्छु? सिडी भनेर लेखिदिन्छु। त हेर, slope of CD into slope of AB is equal to -1 हुन्छ कि हुँदैन? पर्पेन्डिकुलर हो। त सिडीको स्लोप हामीलाई थाहा छैन, मैले यम भनेर माने। एबीको स्लोप के हुन्छ? Y2 minus y1 by x2 minus x1। त y2 minus y1 by x2 minus x1 is equal to -1। त यमको भ्यालु कति आउँछ? यमको भ्यालु कति आउँछ? 5/10 भनेपछि -2 आयो हो, आयो। अब यो पासिङ पोइन्ट निकाल सबैले, ल निकाल त, मेरो एकछिन कल आयो।
केटीकेटी हो, गर्यौ? हेर ल, यो एक्सवाई को भ्यालु कति आयो? एक्सवाई को भ्यालु कति आयो? इन्टरनल डिभिजनबाट गर्ने हैन, इन्टरनल डिभिजनबाट गर्ने।
3।
त हेर, इन्टरनल डिभिजनबाट के हुन्छ? एक्सवाई को भ्यालु, एक्स को भ्यालु हुन्छ m1 x2 plus m2 x1 by m1 plus m2, अनि y को भ्यालु हुन्छ m1 y2 plus m2 y1 by m1 plus m2। त्यसो भए m1 भनेको थाहा छैन, ए थाहा छ 2:3, त 2 इन्टु x2 भनेको अब यतापट्टिको मान्नु पर्यो -3, m2 भनेको 3, x1 भनेको 7 बाई 2 प्लस 3 कति आयो? -6 प्लस 21 बाई 5 भनेको 3 आयो x को भ्यालु। y को भ्यालु निकाल्ने हो भने 2 इन्टु y2 भनेको -4, m2 भनेको 3, y1 भनेको 1 बाई 2 प्लस 3, यो भनेको -8 प्लस 3 बाई 5, यो भनेको कति आयो? -1 आयो। त y को भ्यालु -1 आयो। अब सकिँदा गयो, अब सकिगयो। त हेर, पासिङ पोइन्ट दिएकै छ x र y, slope हामीलाई थाहा छँदैछ, त y minus y1 is equal to m x minus x1 हुन्छ। त यो पोइन्ट x1 भयो, यो पोइन्ट y1 भयो, सो y minus plus 1 भयो -2, x भनेको 3 minus sorry x minus 3 भयो, कति आयो? Y plus 1 is equal to minus 2x plus 6 भनेपछि 2x plus y minus 5 equals to 0, option number A. Simple भन्थे। कुरो बुझ्यो? सजिलो छ नि। ल अर्को क्वेसनमा जाउँ। Find the distance between the points 2 comma y and 4 comma 6 if the slope of the line formed is -3 by 2। ल हेर, 2 comma y र 4 comma 6 दुईटा पोइन्ट जोइन गर्ने एउटा लाइन रहेछ। यो लाइनको डिस्टेन्स निकाल्नु भनेको छ हामीलाई। त सुरुमा त हामीले y को भ्यालु निकाल्नु पर्यो। हामीलाई स्लोप पनि दिएको छ, हेर स्लोप भनेको कति दिएको छ? -3/2 दिएको छ। त स्लोप भनेको के हुन्छ? y2 minus y1 by x2 minus x1। त y2 minus y1 by x2 minus x1 is equal to -3/2। So y minus 6 divided by -2 is equal to -3/2। त यो 2 र यो 2 त क्यान्सल भइहाल्यो। Y minus 6 equals to कति आयो? 3 भयो। त y को भ्यालु कति आयो? 9 आयो। अब डिस्टेन्स फर्मुला युज गर, x2 minus x1 whole square plus y2 minus y1 whole square. So 2 minus 4 को स्क्वायर प्लस y minus 6 को स्क्वायर भनेको 9 माइनस 6 को स्क्वायर। यो भनेको 4 plus 9 root under 13 units आयो। अप्सन नम्बर ए भयो। सिम्पलम भन्थे, भन्थे कि नै भन्थे? बुझ्यो सबैले?
भवन्ति।
ल अर्कोलाई हेर, के भनेको छ? एउटा लाइनको स्लोप दिएको छ र वाइ एक्सिसमा त्यसले 3 युनिट काट्छ अरे। त लाइनको इक्वेसन कुन हो भनेर सोधिराखेको छ। ल गर त, कुन हुन्छ, कुन हुन्छ? ल गर। लाइनको हामीलाई स्लोप दिएको छ र वाइ इन्टरसेप्ट दिएको छ हैन, वाइ एक्सिसमा काटेको छ कतिमा? 3 युनिटमा। त वाइ इन्टरसेप्ट भनेको दिएको छ 3 दिएको छ। मतलब सिम्पल यो एम को भ्यालु दिएको छ, यो सी को भ्यालु दिएको छ। हामीलाई के थाहा छ? Y is equal to mx plus c. So y is equal to 1 by root 3x plus 3। So यहाँ तपाईहरुले एलसिएम लिनु, x plus 3 root 3 by root 3, cross multiply गरिदिनु, x plus 3 root 3 by sorry is equal to root 3 y भयो।
X minus root 3 y plus 3 root 3 equals to 0। Option number कुन भयो? बी भयो। सिम्पल भन्थे, कोहीले नबुझेको छ भने भन है, क्वेसनहरू सजिलै छन्, गाह्रो छैनन्। अर्को हेर ल, 9 नम्बरको एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको तिनवटा भर्टिसेसहरू हामीलाई दिएको छ, 1, 0, 0, 2 र -1, 2 भनेर। यसको एरिया निकाल्नु पर्ने छ। ल एरिया निकाल्दा कति हुन्छ? एरिया निकाल्दा त कति हुन्छ? एरिया एकदम निकाल्न सजिलो छ। एरियाको मैले तिमीलाई हिजो दुई तरिकाले निकाल्न सिकाएको थिएँ होइन? त्यसलाई सजिलो तरिकाबाट गर्छु म, सारस रुल लगाएरै गर्छु। 1/2 determinant of 1 1 1 x1 x2 x3 y1 y2 y3, मतलब कि 1/2 into 1 1 1 x1 भनेको कति छ? 1 छ, x2 भनेको 0, x3 भनेको -1, y1 छ 0, y2 छ 2, y3 छ 2। ल अब डिटर्मिनेन्ट निकाल यसको सारस रुल लगाएर। 1 1 1 1 0 -1 0 2 2। त्यहाँ के हुन्छ अब? यहाँ हुन्छ 1 1 1 र 1 0 -1, दुईटा रिपिट गर्ने। मल्टिप्लाई गर अब, 1 0 2 मल्टिप्लाई गर्दा 0, यो मल्टिप्लाई गर्दा 2, यो मल्टिप्लाई गर्दा 0। अब उल्टोबाट 1 0 र 0 मल्टिप्लाई गर्दा 0, यो र यो मल्टिप्लाई गर्दा -2 हुन्छ, त्यहाँदेखि माइनस माइनस 2 भयो, यो र यो मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ, प्लस 2 भयो। कति आयो? 2 माइनस 0 भनेको 2 आयो। सो यसको डिटर्मिनेन्ट आउने रहेछ 2। 1 स्क्वायर युनिट भनेको के हुने रहेछ त? एरिया हुने रहेछ। अप्सन नम्बर बी भयो। बुझ्यौ यज्ञेश्वरी? बुझ्यौ सबैले? ल अर्को क्वेसन हेर। The line meets x axis at, यो लाइन दिएको छ 2x plus 3y is equal to 5। यसले एक्स एक्सिसमा कहाँ भेट्छ, यो पोइन्ट कति हुन्छ भनेर सोधेको छ। यो पोइन्ट भनेको अब ए, 0 हुन्छ होइन। यो डिस्टेन्सलाई हामी के भन्छौँ? ए भनेर भन्छौँ। ए को भ्यालु निकाल्नु पर्ने छ। त सिम्पल कुरा हेर, 2x plus 3y is equal to 5 छ। यसलाई डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर। त त्यसको लागि के गर्नु पर्यो? 5ले डिभाइड गर्नु पर्यो, 5ले डिभाइड गर्नु पर्यो। So x divided by 5/2 y divided by 5/3 हुने भयो is equal to 1। त एक्स इन्टरसेप्ट भनेको 5/2 आयो, why intercept भनेको 5/3 आयो। त ए को भ्यालु कति हुन्छ? 5/2। यो पोइन्ट कति हुन्छ? 5/2, 0 हुन्छ। अप्सन नम्बर डी भयो। सिम्पल भयो नि। अथवा डाइरेक्टली तिमीहरूले यसरी गर्दा पनि हुन्छ। हेर, यो लाइनले एक्स एक्सिसमा कहाँ भेट्छ भनेको छ नि त होइन। एक्स एक्सिसमा कहाँ भेट्छ त एक्स एक्सिसमा के हुन्छ? वाइको भ्यालु जहिले पनि 0 हुन्छ कि 0 हुँदैन? हुन्छ। त वाइको भ्यालु 0 हालिदेऊ, 2x plus 3 into 0 equal to 5। एक्सको value कति आयो? 5/2 आयो। त 5/2, 0 भन्ने पोइन्ट भयो। सकिगयो। जसरी गरे पनि भयो। सिम्पलमा भन्दै 11 नम्बरको क्वेसनलाई हेर। यो दुईटा लाइन दिएको छ, यो C1 हो यहाँ। यो दुईटा लाइनहरू चाहिँ 180 डिग्रीमा हुन्छ, कुन बेला हुन्छ भनेर सोधेको छ। ल कुन बेला हुन्छ अरे 180 डिग्रीमा? त हेर, यदि यो दुईटा लाइन 180 डिग्रीमा भयो भन्नुको मतलब के हो? लाइनहरू एउटा लाइन यस्तो छ, अर्को लाइन के छ हेर, यहाँ भयो भने 10 degree, 20 degree, 60 degree, 75 degree, 90 degree, 120, 135 degree, 150, 180 degree हो। यो एङ्गल 180 डिग्री हो कि होइन? दुईटा लाइन 180 डिग्री हुनको लागि के हुनु पर्यो? के हुनु पर्यो? कोइन्सिडेन्ट हुनु पर्यो कि परेन? त कोइन्सिडेन्टको लागि के हुन्छ condition? M1 is equal to M2 हुन्छ कि हुँदैन? त पहिलो लाइनको स्लोप भनेको M1, दोस्रो लाइनको स्लोप भनेको M2। यसको स्लोप भनेको minus coefficient of x by coefficient of y, यसको स्लोप भनेको minus a2 by coefficient of y भनेको b2। Minus minus cancel, के आउँछ? A1 by A2 is equal to B1 by B2 आउँछ कि आउँदैन? यही भयो कन्डिसन, अप्सन नम्बर ए। सिम्पलम भवन्ति, भवन्ति कि नै भवन्ति? कुरो बुझ्यो नि? अहिले कसले यज्ञ सोधिने नै होला। यसरी कन्डिसन आउँछ। अब तिमीले के A1 by A2 equal to B1 by B2 घोकेर बसिरहेको छौ, यो याद गर्ने होइन। त्यो M1 equal to M2 हुन्छ, सकियो काम त, तीबाट निक्लिन्छ सबै। अब 12 नम्बरको हेर ल, यो लाइनमा ओरिजिनबाट पर्पेन्डिकुलर लेन्थ कति हुन्छ भनेर सोधिराखेको छ। कति हुन्छ अरे? हेर, यो लाइन छ x by a plus y by b equal to 1। यसमा यो भयो ओरिजिन, ओरिजिनबाट मैले यसरी ताने के पर्पेन्डिकुलर डिस्टेन्स पी, यो पीको भ्यालु निकाल्नु भनेको छ। त हेर यहाँ x by a plus y by b is equal to 1 छ। यहाँ तिमीहरूले एलसिएम लियो भने के आउँछ? एबी आउँछ, bx plus ay is equal to 1 आयो। त्यसो भए bx plus ay is equal to ab भयो, bx plus ay minus ab is equal to 0 भयो। यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु एउटै हो नि त होइन? एउटै हो। अब हेर, एउटा पोइन्ट छ x1 y1, यो पोइन्टबाट ax plus by plus c is equal to 0 भन्ने लाइनसम्म एउटा पर्पेन्डिकुलर तानियो भने यो पर्पेन्डिकुलर लेन्थ भने कति हुन्छ? Modulus of ax1 by1 plus c divided by root over x1 को कोएफिसिएन्टको स्क्वायर y को कोएफिसिएन्टको स्क्वायर। त्यही युज गर्ने हो यहाँ पनि। हेर, अब हाम्रो ओरिजिनबाट पर्पेन्डिकुलर तानिराखेको छ लाइन, यो लाइनमा त के हुन्छ? Bx1 plus ay1 minus ab by root under a square भनेको यो b square भयो प्लस a square भयो। अब x1 y1 भनेको के हो? ओरिजिन हो। यो हाम्रो केसमा ओरिजिनबाट पर्पेन्डिकुलर डिस्टेन्स तानिराखेको छ। त x1 y1 को भ्यालु 0 भयो भने यो पनि 0, यो पनि 0, माइनस एबी को मोडुलस भनेको एबी मात्रै भयो बाई रुट अन्डर यसलाई a square plus b square लेख्न सकियो। त पर्पेन्डिकुलर डिस्टेन्स कति आउने रहेछ? AB by root under a square plus b square, option number A हुने रहेछ। बुझ्या हो? क्वेसन इन्ट्रेस्टिङ छ नि होइन? ल अर्को क्वेसन हेर। अब यहाँ ट्रिग्नोमेट्री छ है, सबैले ध्यान देऊ, ट्रिग्नोमेट्री छ। यो दुईवटा पोइन्ट छ, यो दुईवटा पोइन्ट बिचको डिस्टेन्स निकाल्नु पर्ने छ। ल भन कति हुन्छ, निकाल त एकचोटि ट्राई गर ल, सबैले ट्राई गर, डिस्टेन्स कति आउँछ ल सबले ट्राई गरेर निकाल। Option number A B C D कुन आउँछ? ल हेर यहाँ डिस्टेन्स भनेको के हो? Root under x2 minus x1 whole square plus y2 minus y1 whole square हो नि होइन? त्यही युज गर्दैछु हेर, यसलाई x2 y2 माने, यसलाई x1 y1 माने।
x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल है, अहिले भनिहाल, यहाँ नबुझेको छैन अहिले भनिहाल, लास्टमा सोध्ने होइन। अब ध्यान देऊ, अब यहाँ हेर, यहाँ ए छ, यहाँ पनि ए छ हो। यो ए मैले कमन लिन सक्छु कि सक्दिनँ? ए मैले कमन लिएँ भने बाहिर आउँछ, अनि यहाँ स्क्वायर पनि छ त ए स्क्वायर हुन्छ। ए कमन लिए अनि त्यो यसलाई बाहिर निकालिदियो भने ए स्क्वायर हुन्छ। अब के बाँकी रह्यो? कस बिटा माइनस कस अल्फाको स्क्वायर बाँकी रह्यो। ए माइनस बी होल स्क्वायरको फर्मुला हाल, cos square beta minus 2 cos alpha cos beta plus cos square alpha भयो कि भएन? भयो। प्लस यहाँ पनि सेम, यहाँ पनि ए छ, यहाँ पनि ए छ, ए कमन लियो, बाहिर निकाल्यो भने के हुन्छ? स्क्वायर, त के भयो यहाँ? ए स्क्वायर भयो। अनि ब्राकेटभित्र साइन बी माइनस साइन अल्फाको स्क्वायर के हुन्छ? Sine square beta minus 2 sine alpha into sine beta plus sine square alpha भयो कि भएन? भयो। सबैले बुझ्या हो? काहीँ कन्फ्युजन छ यो सेकेन्ड स्टेपमा भने भनिहाल है मलाई अहिले नै। बुझ्या छ। अब ध्यान दिएर हेर, यो टर्ममा पनि ए स्क्वायर छ, यो टर्ममा पनि ए स्क्वायर छ, त मैले ए स्क्वायर कमन लिन पाउँछु कि पाउँदिनँ? पाउँछु। तर म ए स्क्वायर कमन लिइदिन्छु। ए स्क्वायर मैले कमन लिइदिएँ, ए स्क्वायर मैले कमन लिइदिएँ। ल यस्तो हुन्छ, ए स्क्वायर कमन लियो भने हुन्छ कि हुँदैन? ए स्क्वायर कमन लियो भने हुन्छ, हुन्छ। अब यो ए स्क्वायरको एउटा ए त बाहिर आइहाल्यो। अब रुट अन्डर ध्यान दिएर हेर, यो कस स्क्वायर बिटा र साइन स्क्वायर बिटा भनेको कति हुन्छ? जोड्दा 1 हुन्छ। Cos square beta plus sine square beta 1। अर्को कस स्क्वायर अल्फा र साइन स्क्वायर अल्फा जोड्यो भने पनि 1 हुन्छ, हुन्छ। त 1 प्लस 1 कति भयो? 2 भयो। भयो कि भएन? 2 भयो। अब के बाँकी रह्यो? Minus 2 cos alpha cos beta minus 2 sine alpha sine beta बाँकी रह्यो, हो नि? त्यसो भए अब माइनस 2 कमन लिइदिन्छु, के बाँकी रहन्छ? Cos alpha cos beta minus sine alpha sine beta बाँकी रहन्छ। रहन्छ कि रहँदैन? त्यो के को फर्मुला हो? Cos A cos B minus sine A sine, sorry plus हुन्छ यहाँ, cos A cos B plus sine A sine B। हेर त के को फर्मुला हो? कस ए माइनस बी को फर्मुला हो। के को फर्मुला हो? Cos A minus B. Directly यहाँ म के लेखिदिन्छु? कस अल्फा माइनस बिटा लेखिदिन्छु। बुझ्यो कुराकानी? सबैजना क्लियर हो नि? अब हेर, 2 कमन आयो, 1 minus cos alpha minus beta. अब ध्यान देऊ है, यहाँ ध्यान देऊ। मैले कस थीटा बराबर 1 minus 2 sine square theta by 2 लेख्न मिल्छ कि मिल्दैन? हाफ एङ्गल फर्मुला ट्रिग्नोमेट्रीको लेख्न मिल्छ? मिल्छ कि मिल्दैन मलाई भन।
मिल्छ।
नोर्बुलामा भन त, नोर्बुलामा
मिल्छ।
ए मिल्छ। ल अब हेर, यो -2लाई यतातिर ल्याइदिन्छु, यो कसलाई उता लगिदिन्छु, के हुन्छ? 2 sine square theta by 2 is equal to 1 minus cos theta हुन्छ। भयो। यो थिटाको ठाउँमा म के गरिदिन्छु? अल्फा माइनस बिटा हालिदिन्छु। 2 साइन स्क्वायर यहाँ alpha minus beta by 2 भयो, 1 minus cos alpha minus beta भयो। भयो। त्यसो भए अब हेर त, यसको ठाउँमा मैले के लेख्न पाउने रहेछु? 2 sine square alpha minus beta by 2 लेख्न पाउने रहेछु। 2 sine square alpha minus beta by 2 भनेपछि बाहिर के आयो? एउटा 2 बाहिर आयो, अर्को sine alpha minus beta by 2 पनि बाहिर आयो। कति हुँदो रहेछ डिस्टेन्स भन्दा अप्सन नम्बर हेर्दा त कुन हुँदो रहेछ? बी हुँदो रहेछ। हुँदो रहेछ कि नै रहेछ? सबैले बुझ्या हो? नोर्बुलामा भन, नोर्बुलामा ह्यान्ड रेज गरेको छौ त भन त, सोध त के भयो, कहाँ बुझेनौ?
मिस्टेकली भएको हो त्यो।
ए सबैलाई आयो नि होइन निकाल्नलाई? ल त्यसो भए बडा उत्कृष्ट। रश्मि नेपाली भन त।
सर, त्यो सेकेन्ड लास्ट लाइनमा छैन?
हजुर,
त्यो one minus cos alpha minus beta छ नि, अनि त्यो सेकेन्ड लास्ट लाइनमा त sine two sine square alpha plus beta by two हुनुपर्ने होइन?
अल्फा प्लस बिटा कि अल्फा माइनस बिटा?
सर, माइनस रहेछ, माइनस।
भयो भयो कि के भयो? खै तपाईँको क्वेसन चाहिँ के हो खै?
भयो सर, भयो।
ए भयो। ल ल अर्को 14 नम्बरको क्वेसन हेर्नुहोस् के भनेको छ। यो क्वेसन तपाईँहरूको लागि होमवर्क। ल आज यति नै गरौँ। यो बिहान पनि मैले मर्निङलाई पनि यही होमवर्क दिएको थिएँ, तपाईँहरूलाई पनि यही होमवर्क। के छ? यक्स कमा why भन्ने एउटा पोइन्ट छ अरे। यो पोइन्ट चाहिँ एउटा लाइनमा पर्छ अरे। त्यो लाइन कसरी बनेको छ भन्दा ए कमा 0 र 0 कमा बी भन्ने पोइन्ट मिलेर बनेको छ। मतलब एउटा यस्तो प्रकारको लाइन छ, यो लाइन चाहिँ ए कमा 0 र 0 कमा बी भन्ने दुईटा पोइन्ट मिलेर बनेको छ। यो पोइन्टमा, यो लाइनमा एउटा यक्स why भन्ने पोइन्ट छ अरे भने तलको मध्ये कुन चाहिँ सही हुन्छ भनेर सोधेको छ। X by A minus Y by B equal to 1, X by A plus Y by B equal to 1, BX plus AY equal to 0 र BX minus AY equal to 0। कुन चाहिँ सही हुन्छ अरे है त। ल यो तपाईँहरूको लागि एचडब्लु होमवर्क तपाईँहरूले गरेर आउनु।